नमस्कार, जय गोर्खा। म महकुमा नारी जनशक्ति फ्रन्टका अध्यक्ष नोरा सुब्बा। तपाईँहरूमाझ आज आउनुको मुख्य तात्पर्य चाहिँ यो आगामी दिनको 27 जुलाई 2026 सोमबारको दिन, जो शहिद दिवस, जो हाम्रो निम्ति एउटा पहाडको निम्ति मात्र नभएर तराई अनि डुवर्स अनि सम्पूर्ण जग्गाहरूमा छरिएर बस्नुभएका हाम्रो गोर्खाली दाजुभाइ दिदीबहिनीहरूले सम्झना गरिरहने दिन, जसलाई हामी शहिद दिवस भनेर भन्छौँ। र त्यस शहिद दिवसमा ती हाम्रा जातीय उन्मुक्तिको निम्ति आफ्नो त्याग दिएर, बलिदान दिएर उहाँहरूले आफ्नो नाम इतिहासमा कोरिसक्नु भएको छ। उहाँहरूलाई सम्झँदै अनि उहाँहरूलाई श्रद्धाञ्जली दिन हेतु हामीले इन्डियन गोर्खा जनशक्ति फ्रन्टले सहर समितिको तत्वाधानमा एउटा ब्लड डोनेसन क्याम्प, रक्तदान शिविर आयोजना गरिरहेका छौँ। त्यसैले गर्दाखेरि हामी यहाँ भेला भएर तपाईँहरू सम्पूर्णलाई दुई हात जोडी हामी आह्वान गर्न चाहन्छौँ, निवेदन गर्न चाहन्छौँ कि तपाईँहरूले आफ्नो ब्लड एक युनिट कसैको ज्यान बचाउनुको निम्ति, कसैको जीवन बचाउनुको निम्ति एक युनिट तपाईँहरूले ब्लड डोनेट गरिदिनुहुन्छ भन्ने हामी यहाँबाट भन्न चाहन्छौँ। त्यस दिन जुन ब्लड डोनेसन क्याम्प राखिँदैछ, जो इच्छुक महानुभावहरू हुनुहुन्छ, जसलाई लाग्छ कि 27 जुलाई एउटा शहीद दिवसमा जुन प्रकारले शहीदले आफ्नो प्राण आहुति दिएर उहाँहरूले जुन प्रकारले जाति उन्मुक्तिको निम्ति फाइट गरेर, लडाइँ लडेर आफ्नो प्राण दिनुभयो नि है, त्यस्तै प्रकारले उहाँहरूले त प्राण दिनुभएको, तर हामीले कसैको जीवन बचाउनुको निम्ति एक थोपा नै भनौँ न है, एक युनिट ब्लड दिएर कसैको ज्यान बचाउँ भन्ने हाम्रो उद्देश्य चाहिँ, मोटिभ चाहिँ त्यो। अनि त्यही उद्देश्य हेतु नै हामीले यो प्रोग्राम, यो कार्यक्रम आयोजना गरेका हौँ। ती शहीदहरूलाई सम्झना गर्दै अनि उहाँहरूलाई श्रद्धाञ्जली दिन हेतु नै तपाईँहरू आएर हामीलाई सहयोग पुर्याइदिनुहुन्छ भन्ने हामी आशा साँच्दै तपाईँहरूलाई सम्पूर्णलाई हामी आह्वान गर्न चाहन्छौँ, बोलाउन चाहन्छौँ अनि निम्त्याउन चाहन्छौँ।